यता पनि ध्यान दियो है, ठिकै धेरै हावामा मान्छे झुमिरहेको देख्छु होइन, छैन अहिले कल्पना गरेको क्या, मेरो स्टाइल नि होइन। विराटनगरमा अलिकति पानी पऱ्यो भने पौडी खेल्दै छिमेकीकोमा जान्छ, ए कता हौ भन्दा पौडी खेल्दै खेल्दै। यो धरान 15 को चाहिँ नि निराजन बस्ती, निराजन मार्ग का स्थानीय सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो हाम्रो अभियानमा जोडेर आइराख्नु भएको, योगदान गरिराख्नु भएको हाम्रो चाहिँ एउटा समूह, यो समूहमा आबद्ध सबैजना पत्रकार साथीहरू, हामीले चाहिँ अब यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना भनेर भन्छौँ क्या होइन। यसो घुम्दै घुम्दै घुम्ने क्रममा आज चाहिँ सुधार बार 107 हप्ताको सुधार बारमा यहाँ आइपुगेका छौँ।
सेवारो सेवारो। अनि बद्दो बोलेन बोकेर हिँड्नुपर्छ, कहाँको देश लग्छ हौ भनिकन। अनि नन्दकुमारले फोन गर्यो, अघि आइगएछ।
अब 2 मिनट
म त माथि पो
जति गफ नगर्नु है, 2 मिनट जति गफ नगर्नु, म गइसकेपछि कति गफ गर्नु गर्नु, 2 मिनट जति चाहिँ गफ नगर्नु होला। सहरै पछि ठाउँै पछि एउटा एउटा समस्या हुन्छ। कुनै पनि ठाउँ संसारमा त्यस्तो छैन जुन ठाउँमा समस्या छैन। केही समस्या प्राकृतिक कारणले हुन्छ, कुनै सामाजिक कारणले हुन्छ, कुनै विभिन्न विभिन्न कारणले समस्याहरू हाम्रो समाजमा रहने गर्छ। धरानमा विभिन्न समस्याहरू छन्। ती समस्यामध्ये एउटा समस्या चाहिँ यो लागु औषध दुर्व्यसनको समस्या हो। दुर्व्यसन र दुर्व्यसनी दुईटा फरक शब्दहरू हुन्। दुर्व्यसन भनेको चाहिँ व्यक्ति होइन है, दुर्व्यसनको विरुद्ध चाहिँ हो हामी, दुर्व्यसनीको विरुद्ध होइन। कहिले कहिले अब हाम्रो अभियन्ताज्यूहरूले दुर्व्यसनी, लागु औषध दुर्व्यसनी विरुद्ध भन्छ, होइन। दुर्व्यसनी भनेको चाहिँ मान्छे हो, दुर्व्यसन भनेको चाहिँ मान्छे होइन है। दुर्व्यसनमा फसेको व्यक्तिलाई दुर्व्यसनी भन्छ। हामी चाहिँ दुर्व्यसनीको विरुद्धमा होइन, यो अभियान मान्छेको विरुद्धमा होइन, होइन, कुनै मान्छेको विरोधमा होइन, तर यो अभियान चाहिँ लागु औषध सेवन गरेर मातेर बस्ने, अरूलाई मताउने, आफू मात्ने होइन, एक खालको त्यो हुन्छ नि होइन, त्यो विकृति लागु औषध दुर्व्यसन, त्यो विकृतिको विरुद्ध चाहिँ हाम्रो यो अभियान हो। त्यसो भएको कारणले गर्दाखेरि कतिले जानेर कतिले नजाने अन्जानमा लागु औषधको दलदलमा चिप्लेर होइन बसेका मान्छेहरूको विरुद्धमा होइन यो अभियान है। यो अभियान चाहिँ विकृतिको विरुद्धमा चाहिँ हो। र कोही त्यस्तो दुर्व्यसनमा फसेको मान्छे हाम्रो समाजमा छ भने उसलाई हामीले घृणा गर्दैनौँ है, उसलाई हामीले होइन तपाईँको चाहिँ नि घृणा गर्दैनौँ, उसलाई हामीले दोष्दैनौँ, उसलाई चाहिँ हामीले के हो त भन्दाखेरि सुधार्नुपर्छ। बिरामी हो, दुर्व्यसन भनेको बिरामी हो। त्यो बिरामीमा परेको मान्छे, बिरामी भएको मान्छेलाई चाहिँ जसरी अस्पतालमा हामी उपचार गर्छौँ त्यस्तै खालको उपचार चाहिँ गर्नुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। हामी यहाँ आज आउँदाखेरि पक्कै पनि यहीँकै स्थानीयले यता पनि आइदिनुहोस् है भन्ने खालको कुरा चाहिँ हामी कहाँ पठाएको कारणले हामी आयौँ। सबैजना यहाँको स्थानीयहरूलाई म अनुरोध गर्न चाहन्छु, यो दुर्व्यसन भन्ने विकृति होइन को विरुद्धमा तपाईँहरू सबैजना एकजुट हुनुहोला है।
त्यहाँ लुकी लुकी हेर्नुपर्छ भाउजू।
एकछिन नबोल्नु होइन, कसरी अब एकजुट हुने त? यो लागु औषध दुर्व्यसन विरुद्ध एकजुट हुने एकजुट हुने भन्दै हिँड्छौँ, कसरी चाहिँ एकजुट चाहिँ हुने त है भन्दाखेरि हामी पहिला चाहिँ आफ्नो घरबाट सुरु गर्छौँ हामीले होइन। हाम्रो घरमा है हामीले चाहिँ नि सबैभन्दा पहिला चाहिँ आफूले जाँड रक्सी यदि खाइन्छ भने अब सक्दै नसक्ने स्थितिमा पुगेको हुँदो रहेछ कति चाहिँ, त्यो स्थितिमा पुगेको छ भने पनि हामी चाहिँ नि अस्पताल कुनै कुनै ठाउँमा गएर चाहिँ नि होइन परामर्शदाताहरूबाट परामर्श लिएर उपचार गराउनुपर्छ। यदि त्यस्तो अवस्था छैन भने जाँड रक्सी नखाउँ, त्यसले फाइदा गर्दैन। किनभने हामी अभिभावक बाउआमाले नै होइन, घरको अभिभावक मुलीले नै जाँड रक्सी खाएर बस्यौँ भने हाम्रो छोराछोरी पनि मातेर हिँड्न सक्छ है। पहिला जस्तो जमाना रहेन अब, राम्रो बुझौँ है, राम्रो बुझौँ है, पहिला जस्तो जमाना रहेन है। अब अहिलेको केटाकेटी भनेको स्मार्ट छन्, मात्नका लागि उनीहरूले जाँड रक्सी किन्दैन होइन, जाँड रक्सी भन्दा बरु यसो ट्याब्लेट सेब्लेट खाए है, होटेल जानु पनि नपर्ने, छिटो मिठो क्या है। जाँड रक्सी खाएर मात्नको लागि त बगरकोट गएर बस्नु पर्यो, हिँड्नु पर्यो, टेम्पोमा जानु पर्यो होइन है, पैसा खर्च निकै गर्नु पर्यो। त्यसले गर्दाखेरि हिजो आज मात्नका लागि अहिलेको नयाँ कमिङ जेनेरेसन भन्छ होइन, आउँदो जुन पुस्ता, अहिलेको पिँढी, सानोहरू नानीहरू चाहिँ अब जाँड रक्सी खाँदैनन्। उनीहरूले विभिन्न खालको औषधि खाएर मात्न थालेका छन्। ध्यान दिउँ है, यता पनि ध्यान दिउँ। हामी त्यसो भएको कारणले गर्दाखेरि हामी आफू नमातौँ र आफ्नो छोराछोरीलाई पनि मादक पदार्थबाट टाढो राखौँ। लागु औषध पनि मादक पदार्थै हो। लागु औषध र मादक पदार्थ मात्रै भन्दा चाहिँ के फरक छ त भन्दा, मादक पदार्थ चाहिँ कानुन लाग्दैन बेच्दा खाँदा, बियर खाँदा बियर बेच्दा कसैले पुलिसले पक्रेर लाँदैन, तर लागु औषध चाहिँ पुलिसले पक्रेर लान्छ क्या। त्यो चाहिँ अर्कै खालको मादक पदार्थ हो, तर दुइटै मादक पदार्थै हो, दुइटै मादक पदार्थ। त्यसले गर्दाखेरि मादक पदार्थबाट हामी एकै दिनमा एकै छिनमा झट्टै त बाहिर ननिस्किएला होइन, त्यस्ता आदत परेको छ भने, तर बिस्तारै बिस्तारै हामी चाहिँ नि आफू पनि निस्किनुपर्छ, यो चिज हो। र हाम्रा आउँदा नानीहरूलाई पनि हामीले चाहिँ नि मादक पदार्थबाट टाढा राख्नुपर्छ, लागु पदार्थबाट टाढा राख्नु, मेरो भनाइ त्यो हो। अब हामी यो लागु औषध चाहिँ कहाँबाट कसरी चाहिँ नि फैलिराखेको छ भन्दाखेरि विद्यालयबाट फैलिरहेको छ। विशेष गरी हाम्रा नानीहरूलाई हामीले पढ्नका लागि पठाउँछौँ होइन, पढेर ठुल्ठुलो डिग्री हासिल गर्छ कि पछि गएर निकै राम्रो मान्छे बन्छ कि होइन है, निकै यसो चाहिँ राम्रो चाहिँ जागिर सागिर खाएर यसो चाहिँ सुख दिन्छ कि बुढेसकालमा भनेर हामी केटाकेटी पढाउँछौँ, भरे के को सुख दिन्छ, एडिक्ट भएर आइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले विद्यालयतिर पनि हामीले अत्यन्तै धेरै यो विषयहरू होइन को बारेमा चाहिँ छलफल गराउने गरेका छौँ। र प्रत्येक शुक्रबारलाई सुधारबार भनेर होइन थोरैमा पनि आधी घन्टा एक घन्टा चाहिँ लागु औषध विरुद्धको सचेतना विद्यार्थीहरूलाई पनि भन्नु, त्यहाँ केही न केही चाहिँ गन्थन गर्नु भनेर हामीले निर्देशन दिएको छौँ। मलाई आशा छ विद्यालयहरूले त्यो गरिराखेको होला। र भन्दा हामीलाई हाम्रो सन्तान ठुलो लाग्छ, सन्तान प्यारो लाग्छ होइन। त्यसले गर्दाखेरि हाम्रो सन्तानै बिग्रियो भने सम्पत्ति जोडेको कुनै अर्थै रहँदैन। तपाईँले 10 तले घर बनाउनुहोस् है, तर तपाईँको छोरा तपाईँको छोरी दुर्व्यसनमा फसेर बिग्रेर गयो भने त्यो 10 तले घरको अर्थ रहँदैन होइन। यहाँ कति राम्रो ढलाइ गरेर पिच बनाइयो, यो पिच भन्नाले एक बाटो होइन, यो पनि तपाईँको विकास हो। तर यो बाटोमा हिँड्ने मान्छे चाहिँ मातेर यस्तो गर्दै हिँडिन्छ भने विकास भन्न मिल्दैन, मिल्छ? मिल्दैन। त्यसले गर्दाखेरि भौतिक विकास भन्दा ठुलो हुन्छ सामाजिक विकास, किनभने हामी भनेको सामाजिक प्राणी हौँ, हाम्रो विकास हुन जरुरी छ। मान्छेको विकास हुनको लागि चाहिँ पहिला त्यो मान्छेलाई सज्जन बनाउनुपर्छ है, सज्जन र स्वस्थ बनाउनुपर्छ। मानसिक रूपमा, शारीरिक रूपमा, हरेक हिसाबले एउटा व्यक्तिलाई स्वस्थ बनाइयो भने त्यसलाई बल्ल विकास भन्नुपर्छ। सबैको कारणले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो सामाजिक विकृतिको विरुद्धमा हामी सबैजना जुट्नुपर्छ होइन, सबैजना जुट्नुपर्छ। तपाईँको घरमा निगरानी गर्नु, छोराछोरीले के गर्दैछ, के खाँदैछ, कस्तो सङ्गतमा हिँड्दैछ, छरछिमेकमा याद गर्नुहोस्। किनभने परिवार मात्रै तपाईँको होइन, यो संसार, यो देश, यो समाज, यो सबै तपाईँको हो। हामी चाहिँ के भन्छौँ भने मेरो अनुहार धोए भइगयो, सफा भए भइगयो भन्छ, लिपस्टिक र पाउडर भन्दा छरछिमेकले हतार छ भरे मलाई केही छैन होइन, टल्छौँ हामी राम्रो ह्यान्डसम है, हामी पनि केटाहरू नै यसो चिटिक्क यसो अरे है, जुत्ता अनुहार हेऱ्यौँ, आफू मात्रै सरसफाइ गरेर भयो भएन।
होइन?
त्यो भएन नि,
आफू हिँड्ने गल्ली चाहिँ फोहोरै फोहोर छ भने राम्रो हुँदैन।
त्यो भएन नि।
त्यस्तै नै होइन, हाम्रो आफ्नो परिवार मात्रै सुध्रेर हुँदैन, छिमेक नसुध्रिकन तपाईँको जीवन सुरक्षित रहँदैन। त्यसले गर्दा छरछिमेकमा हुने, समाजमा हुने विकृति नै लागु औषध दुर्व्यसन हो। आज
चट्टै आएको भयो भने।
हामी भन्छौँ मेरो त ठिक छ, मेरो त ठिक छ भन्छौँ, तर कहिले बिग्रिरहेको हुन्छ थाहै हुँदैन। त्यसले गर्दाखेरि समाजमा होइन हामीले चाहिँ नि रहेको लागु औषध दुर्व्यसनको यो जुन विकृति रहन्जेलसम्म तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो केटाकेटीको, तपाईँहरूको चाहिँ नि सन्तानको, तपाईँ हाम्रो सन्तानको भविष्य जीवन सुरक्षित हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि समाजमा पनि छियो चर्चा गर्ने हो होइन, के हुँदैछ त त्यो मास्टर लाइनमा के गर्दैछौ है, ठिकै धेरै हावामा मान्छे झुमिरहेको देख्छु होइन, छैन अहिले कल्पना गरेको क्या, मेरो स्टाइल नि होइन। अनि यसो हेऱ्यो त्यहाँनिर छैन तपाईँको राति 1 बजी केटाहरू झुमिरहेको छ, अब के गर्ने, ए होस् है भन्ने होइन, ए होस् है भन्ने नै होइन है। तपाईँहरूले प्रहरीलाई खबर गर्नुपर्छ। असुरक्षा हुन सक्छ, भरे ज्यान जान सक्छ, झगडा हुन सक्छ, चोरी हुन सक्छ, डकैती हुन सक्छ है। तपाईँहरू सबैजनासँग प्रहरीको नम्बर हुनुपर्छ, छ कि छैन कि को छ होइन। त्यो प्रहरीको नम्बरहरू टाल्ने अभियान पनि एकचोटि चलेको थियो, फेरि हामी चलाउँछौँ होइन। प्रहरीको नम्बर हुनुपर्छ, मेयरको नम्बर हुनुपर्छ होइन, अनि चाहिँ नि एम्बुलेन्सको नम्बर हुनुपर्छ, दमकलको नम्बर हुनुपर्छ। यी चारवटा नम्बर चाहिँ तपाईँसँग हुनुपर्छ। त्यो नम्बर तपाईँसँग छैन भने तपाईँ असुरक्षित तरिकाले बाँचिराख्नु भएको छ। भरे आग लागि भइहाल्यो भने के गर्ने? दमकलको नम्बर भयो भने हुन्छ। मेयरलाई फोन गरौँ हो, त्यो हर्क साम्पाङ्ग राति 3 बजीसम्म गीत गाउँछ, खोइ फोन गरौँ भनेर म निदाइराखेको छु, उठाउँदैन उठाउँदैन है। दमकल त हाम्रो जहिले पनि अन हुन्छ, उसलाई फोन गर्नुपर्छ। इलाका प्रहरी कार्यालयको होइन, डिएसपीको नम्बर लिनुभन्दा पनि इलाका प्रहरी कार्यालय कन्ट्रोल रुम भन्नेको लिनुहोस्, त्यो चाहिँ 24 घन्टा अन हुन्छ, कन्ट्रोल रुमको नम्बर होइन। अनि केही भइहाल्यो यहाँनिर डाङडाङ र डुङडुङ झगडा भयो, राति चोर आयो भने के गर्ने? डिएसपीलाई फोन गरिन्छ, डिएसपी मान्छेहरू सोध्छ उता है। कन्ट्रोल रुमको नम्बर तपाईँसँग हुनुपर्छ। यी कुराहरू मैले सामान्य सुरक्षाको कुराहरू यहाँहरूलाई भन्दैछु होइन। यस्ता कुराहरू तपाईँहरूले चाहिँ नि अप्नाउनुहोस्, सुरक्षित तरिकाले होइन हामी बाँचौँ। सामाजिक सुरक्षाको कुरा हो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनाको कार्यक्रम हो है। हामी अहिले यहाँहरू सबैजनालाई यसको विरुद्धमा लागौँ भनेर आह्वान गरिरहेका छौँ। ज्ञानको अभियान हो यो, नखाउँ। कसरी चिन्ने त दुर्व्यसनमा फस्दै गरेको भन्ने पनि केही लक्षणहरू हुँदो रहेछ होइन। तपाईँको केटाकेटीहरू चाहिँ रातभरि जागराम बस्छ भने लागु औषधमा फसेको हुन सक्ने होइन। साथी परिवर्तन गरिरहन्छ भने होइन, आज रामेसँग खेल्दै गरेको साथी भोलि श्यामेसँग खेल्छ, पछि कोसँग खेल्छ भने साथी परिवर्तन गर्यो भने पनि तपाईँको केटाकेटी चाहिँ लागु औषध दुर्व्यसनमा फसेको हुन सक्ने भन्ने कुराहरू हुँदो रहेछ है। मैले पनि सिक्दैछु यो अभियानको क्रममा थुप्रै विज्ञ मान्छेहरूसँग हाम्रो चाहिँ सम्पर्क हुन्छ कुराहरू है। तपाईँको चाहिँ नि घरमा सरसामानहरू हराउनु थाल्यो भने है, यसो हेऱ्यो मोबाइल थियो छैन मोबाइल है, यसो हेऱ्यो भाँडा पनि छैन होइन, त्योहरू भयो भने पनि बा तपाईँको केटाकेटी लगेर बेच्दैछ कि भन्ने कुराहरू हुँदो रहेछ है। हाम्रो केटाकेटीको एउटा एउटा सोख हुन्छ, हरेक मान्छेको एउटा सोख हुन्छ। म केही खाली हुने बित्तिकै गिटार पक्रेर त गीत बनाउँछु नि, त्यो गीत गाउनु चाहिँ मेरो सोख हो क्या। त्यस्तै तपाईँको छोराछोरी फुटबल खेल्छ होला होइन, फुटबल खेलेर उसले मनोरञ्जन लिँदै थियो, तर यस्तो भयो एक दुई दिन चाहिँ उसले एक दुई दिन होइन एक दुई हप्ता भयो फुटबल खेल्न जाँदैन त्यो मान्छे। भनिसकेपछि फुटबल भन्दा पनि मजाको उसले केही कुरा भेट्टायो भन्ने शङ्का हुन्छ अरे। अनि त्यो मजाको कुरा चाहिँ डेफिनेटली लागु औषधै हुन्छ, निश्चित रूपमा लागु औषधै हुन्छ। र लागु औषधमा फसिसकेपछि फेरि कस्तो हुन्छ अरे भने त्यहाँनिर त्यो र्यापमा गएर आएको मान्छेहरूसँग म कुरा गर्छु होइन, त्यहाँ फसिसकेपछि कसैको वास्ता हुँदैन अरे क्या, न आमाको वास्ता हुन्छ, न बाउको वास्ता हुन्छ, न काका काकी आफन्त, न इष्टमित्र, कसै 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 कसैको वास्ता हुँदैन अरे, सिर्फ त्यही लागु औषधको मात्रै। श्रीमतीको पनि वास्ता छैन, श्रीमानको पनि वास्ता छैन, कतिखेर चाहिँ त्यो खाउँ त भन्ने मात्रै होइन। अनदर डोज भन्छ इङ्ग्लिसमा।
त्यो एनदर डोज मात्रै सोचिरहेको छ अरे क्या। अब मैले अहिले खाइहालेँ, अब भरे मैले के कतिखेर चाहिँ त्यो खाने, त्यसको लागि जे पनि गर्न तयार, मान्छे कुट्न पनि तयार, आफ्नै बाउलाई काट्ने, आफ्नै आमालाई खुकुरी हानेको भन्ने घटनाहरू छन् है। त्यहाँसम्म पुग्छ अरे क्या लागु औषधमा लागेको मान्छे। उसलाई के को मतलब हुँदैन अरे, पानी परोस् कि घाम लागोस् कि मजाले भइराखेको हुन्छ अरे, भइराखेको हुन्छ अरे है, भइराखेको हुन्छ अरे। त्यसले गर्दाखेरि त्यस्तो नहोस् है। हामीले खाइ नखाइ पढाएको केटाकेटी होइन, कति दुःख गरेर जन्माइयो, कति दुःख गरेर हुर्काइयो। हाम्रो एउटा सपना भनेको हाम्रो छोराछोरी हो। त्यो छोराछोरीको मुख हेरेर मान्छे बाँचिरहेको हुन्छ। त्यस्तो माया गरेर त्यति धेरै आशा गरेर हुर्काएको छोराछोरी भोलि गएर त्यस्तो भइदियो भने है, चाटेको छोराले काट्यो भन्छ नि, चाटेर हुर्काएको छोराले काट्यो भन्छ नि। हो त्यस्तो किन काट्छ त त्यो चाटेर हुर्काएको छोराले भन्दाखेरि दुर्व्यसनी बन्छ, अनि नकाटेर त्यसले के गर्छ त? अघि मैले भनिनँ, उसलाई त त्यो कतिखेर अर्को डोज खानु भन्ने मात्रै छ। त्यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले अब आजैदेखि होस पुऱ्याउनुपर्छ। छोराछोरी बिग्रियो भने सम्पत्तिको केही पनि काम छैन है, रोएर बाँच्नुपर्छ। अनि त्यो दुर्व्यसनमा फस्यो भने यति साह्रो गाह्रो हुँदो रहेछ। आमाहरू के अरे बाबुहरू धुरु धुरु रोएको मैले खुद देखेको छु। त्यस्तो नहोस्, हामी सबैले कामना गरौँ। र आजैदेखि होइन यो बस्तीमा पनि तपाईँहरूले चाहिँ के के गर्नुपर्ने गस्तीहरू गर्नुहोला है। कोही कसैले अब यहाँ अघि भर्खर हाम्रो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो होइन, तालिमहरू दिनु पाए पनि हुन्थ्यो। यसपालिदेखि चाहिँ हामी कस्तो तालिम दिँदैछौँ भने अब तालिम पनि दिन्छौँ र केही कुरा बनाउन लाउँछौँ र त्यो बनाएको कुरा नगरपालिकाले किन्छ है। अब यहाँ चाहिँ तालिम मात्रै दियौँ हामीले जहिले, अनि तालिम दिइसकेपछि त्यो तालिम के गर्ने त होइन? त्यो तालिम उत्पादन उसले के गर्नु खोज्छ, उत्पादन कहाँ लगेर बेच्ने त? सक्दैन है। जस्तै एउटा खदा बनाउने तालिम हामीले दियौँ, त्यो खदा त बनायो, बनाइसकेपछि तपाईँले बेच्नु सक्दैन, तपाईँको घरमा किन्न आउँदैन। त्यसले गर्दाखेरि यसपालिदेखि चाहिँ हामी तालिमको बजेट त्यसरी बनाउँछौँ कि तालिम दिइसकेपछि त्यो तालिम गर्ने मान्छेले उत्पादन गरेको विषय पनि त्यो सामग्री पनि नगरपालिकाले खरिद गर्ने र नगरपालिकाले नै बजार व्यवस्थापन गर्ने, यो किसिमले जान्छ।
छुट्टी।
र कृषिमा पनि हामीले अब अनुदान पहिला जस्तो बाँड्दैनौँ। सरकार त माथिबाट आएको अनुदान त उसले अब आफ्नो कार्यविधिबाट गर्छ, तर हाम्रो चाहिँ जुन हाम्रो नगरले बनाएको कृषिको अनुदान चाहिँ उत्पादनको हिसाबले दिन्छौँ हामी। उत्पादन गरेको छ भने तपाईँको चाहिँ नि त्यसलाई दिने, उत्पादन गरेको छैन भने त्यो पहिला जस्तो होइन के अरे वास्तविक कृषक चाहिँ पर बसिरहेको हुन्छ, बिचमा मान्छेले चाहिँ के के फर्म खोलेर के अरे कार्यक्रम गरिरहेको हुन्छ, त्यो त्यस्तो किसिमले दुरुपयोग यसपालि हुँदैन, त्यो म भन्न चाहन्छु।
म त मलाई त भनेको गाउँमा भनेको
तपाईँहरू पनि चाहिँ नि त्यही त त्यो तालिमहरू गरौँ। अघि भर्खर भन्दै हुनुहुन्थ्यो होइन, आउनु होला के अरे मेरो कार्यकक्षमा, तपाईँहरूकै कार्यकक्ष हो, मेरो होइन। म त यसो चाहिँ एक दुई दिन त्यहाँ छु, अब एक दुई दिन कति दिन छ, 2 दिन गएको, 5 दिनको लागि आएको, अब 3 दिन बाँकी छ, 3 दिन पनि छैन हौ, 2.5 दिन जति बाँकी छ होइन। त्यो हो, त्यो कारणले तपाईँकै हो, आउनुहोस् निर्धक्कसँगले के के थोक गर्नुपर्ने होइन, आउनुहोस्, हामी गरौँ, काम गरौँ, त्यो चिज छ।
मेरो इसारा फोन त लिएर आइज नि फेरि।
र आजको विशेष कार्यक्रम चाहिँ लागु औषध दुर्व्यसनकै कार्यक्रम विरुद्धको कार्यक्रम हो।
जाउँ औ तल सोनिदिदीलाई बोलाएर आइज त टाढा।
र हामीले चाहिँ यसरी योहरू बोकेर उभिन्छौँ, यस्तै कुराहरू गर्छौँ।
म बोक्छु। मबाट पुगेपछि म बोक्छु ल।
तपाईँहरू सँग भेट्न पाइयो, खुसी लागेको छ।
जाउँ है।
र केही कुराहरू मैले गरेँ होइन, केही बुझियो पनि होला, केही कुरा बुझ्न बाँकी पनि होला। यस्तै छ हाम्रो।
ल मामा।
जहिले पनि आशावादी रहनु होला, निराश नहुनु होला है। यस्तै छ। मैले अघि भर्खर भने धरानमा पनि प्राकृतिक कारणले केही समस्याहरू छन्, हरेक ठाउँमा समस्या छ, सामाजिक समस्या पनि छ, प्राकृतिक समस्या पनि छ। धरानको प्राकृतिक समस्या चाहिँ के छ, धरानमा पानी छैन है। तल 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 तलसम्म खन्यो, 1000 फिट खन्दाखेरि पनि पानी छैन।
छ खाना बनाउनु।
गर्ने के है, तरारामा 50 फिट खन्दा निस्किहाल्छ, तर फेरि तरारामा डुबान हुन्छ, धरानमा डुबान हुँदैन होइन। यहाँ डुबेको छ त धरानमा कुनै केही कहिले यसो डुबान हुन्छ हुँदैन होइन। विराटनगरमा अलिकति पानी पऱ्यो भने पौडी खेल्दै छिमेकीकोमा जानुपर्छ।
ए कता हौ पौडी खेल्दै खेल्दै, पौडी खेल्न नजान्ने मान्छे घरको थुलीमाथि बसिरहेको। भन्नुको मतलब हरेक ठाउँमा प्राकृतिक समस्याहरू हुन्छन्, सामाजिक समस्याहरू हुन्छन्, विभिन्न खालका समस्या हुन्छन्। धरानको प्राकृतिक समस्या चाहिँ धरानमा उत्तरतर्फ होइन, त्यस्तो ठुलो खोला नहुनु होइन, तपाईँको छैन जङ्गलहरू पनि अब मासिएको छ, अनि खन्दाखेरि पनि पानी ननिस्केको, यो चाहिँ हाम्रो प्राकृतिक समस्या। प्राकृतिक समस्याको विरुद्ध हामी होइन सामाजिक विकृतिलाई सुधार्नका लागि हामी सामाजिक कोसिस गर्छौँ भने प्राकृतिक तपाईँको चाहिँ जुन एउटा समस्या छ, अभाव छ, यसलाई सुधार्नका लागि चाहिँ हामीले निकै लामो समयसम्म वातावरणलाई सुधार गर्ने काम गर्नुपर्छ।